सुनेको छु आमिर खानसँग नाम जोडेको। म यति धेरै खुसी छु कि मलाई कुनै अवार्डको आवश्यकतै छैन। त्यो बोनस यत्रो पाउँदा पाउँदै मैले थप चिज खोजेँ भने अथवा पाएँ भने पनि त्यो पनि सायद मलाई चाहिँ त्यो चाहिएको छैन होला।
तपाईँले आफूले आफूलाई मात्रै
त्यो थम्बनेल भन्छ नि, त्यसमा राख्नलाई अनेक खालका त्यो उल्टापाल्टा क्वेसन सोधेर जर्नालिजमको इथिकले गर्न दिन्छ कि दिँदैन त्यो चाहिँ सोच्नुपर्छ है। होइन छ त्यहाँ यस्तो हेर्नुहोस्, एउटा कुरा के भने म त एकदम स्पष्ट बोल्ने हो, तपाईँले जसरी लिनुहोस् त्यसमा केही फरक पर्दैन मलाई।
तपाईँ आफै
आफै चेक गर्नुहोस् एकपटक, त्यसपछि तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्, त्यसपछि सबै कुरा
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
यस्तो छ। मेरो यसमा भनाइ मैले पनि यता कता सुनेको छु आमिर खानसँग नाम जोडेको। मलाई अरूले जोड्दा मलाई त्यति दुःख लाग्दैन त्यो कुरामा, मैले त्यो केही भन्नुपर्ने जस्तो जरुरी लाग्दैन। तर मैले मलाई कसरी हेर्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो मेरो लागि, होइन। म चाहिँ खगेन्द्र लामिछाने हो, होइन। म गाउँबाट आएको एउटा ठिटो जसको फिल्म खेल्ने सपनै थिएन, म त लेखक बन्ने भनेर आएको नि त यहाँ। तर फिल्म खेले मेरो लागि चाहिँ यो यति ठुलो सक्सेस हो, यति ठुलो खुसी, यति धेरै खुसी छु नि म फिल्ममा खेल्दाखेरि अहिले, किनभने मैले जीवनमै नसोचेको कुरा भयो कि। जस्तै अवार्डको कुरा आउँछ, म किन जान्न, म यति धेरै खुसी छु कि मलाई कुनै अवार्डको आवश्यकतै छैन। म कहिल्यै जिन्दगीमा फिल्म खेल्छु भन्ने सपनै नदेखेको मान्छेले फिल्म खेलेर दर्शकले यति धेरै माया गर्दा म जति खुसी को होला। मेरो लाइफको बोनस हो यो। बोनस यति ठुलो चिज पाएँ मैले, अब त्यहाँभन्दा धेरै खुसी खोजेँ भने त सायद भगवान्ले पनि मलाई श्राप दिन्छन् होला कि त खुसी कहिल्यै नभए। त्यही भएर म चाहिँ धेरै खुसी छु। म चाहिँ खगेन्द्र हो मेरो पर्सपेक्टिभमा। र तर दर्शकले मायाले कोही एउटा राम्रो काम गर्ने मान्छेसित हाम्रो समयको हाम्रो देशको यो भन्दा त्यसमा मेरो कुनै कमेन्ट छैन, आफ्नो दृष्टिकोण हो।
ठ्याक्कै अवार्डको प्रसङ्ग निकालिहाल्नु भयो, फेरि आमिर खान पनि अवार्डमा जानुहुन्न, तपाईँ पनि जानुहुन्न। तर जस्तो नेसनल अवार्डमा पनि जुन तपाईँले डिजर्भिङ हुनुहुन्थ्यो, तपाईँलाई हामीले अवार्डेड गरेको छौँ भनेर तपाईँलाई खबर आउँदा पनि तपाईँले रिजेक्ट गरेको भन्ने पनि एकदम सुनिएको थियो। यो चाहिँ किन कसैले प्रशंसा गरेर दिन्छ भने तपाईँ किन अस्वीकार गर्नुहुन्छ?
यो अस्वीकार र स्वीकारको कुरा हो जस्तो लाग्दैन मलाई, किनभने स्वभावैले मलाई अब यति धेरै मान्छे हुनुहुन्छ यहाँ, मलाई यति अप्ठ्यारो लागिरहेको छ बोल्दा। म मान्छेको आफ्नो स्वभाव हुन्छ नि, होइन। अनि म कुनै चिजबाट म आफूले सोचे भन्दा, मेरो परिवारले सोचे भन्दा म धेरै खुसी छु भने म फाल्तु अरू थप खुसी किन चाहियो मलाई? त्यो खुसी अरूले पनि लिन पाउनुपर्छ, होइन। म
तपाईँले अघि दर्शकलाई चाहिँ रेस्पेक्ट गर्नुभयो, यति धेरै दर्शकको माया भन्नुभयो, तर एउटा फिल्म फर्टिनिटी एउटा परिवारले चाहिँ एउटा अनरसिप गर्दाखेरि चाहिँ तपाईँ किन नजानु होइन? तपाईँलाई खोजी भइरहेको हुन्छ, तपाईँ डिजर्भिङ हुनुहुन्छ, राष्ट्रपतिले अवार्ड बाँडिरहेछ,
यस्तो होइन, त्यो यस्तो बाँडिरहेछ दिइरहेछ भन्दा पनि मैले भनिहालेँ, म यति धेरै मेरो लाइफको बोनस हो सिनेमा, मेरो सिनेमा कर्म। त्यो बोनस यत्रो पाउँदा पाउँदै मैले थप चिज खोजेँ भने अथवा पाएँ भने पनि त्यो पनि सायद मलाई चाहिँ त्यो चाहिएको छैन होला, सायद त्योभन्दा धेरै खुसी नचाहिएर म नगए होला।
तपाईँले आफूले आफूलाई मात्रै।
अनि तपाईँ किन मिडियाबाट पर पर मिडिया क्रेज तपाईँलाई यति धेरै
म आफै अलिअलि मिडियाकर्मी भएर हो कि।
जस्तो पछि
जस्तो हजुरले क्लासिक नोभेम्बर रेन जस्तो लभ स्टोरी प्याटर्नको मुभी गर्नुभयो होइन, हिँडेको अब अहिले स्पोर्ट्स।
हजुर हजुर।
त्यस पछाडि तपाईँहरूको टिमले चाहिँ यो के अरे खोकबहादुरको डन्डी बियो भनेर एउटा नाम पनि अगाडि ल्याएको थियो, पछि आएर डमरुको डन्डी बियो भन्नु कि आज क्लियरली भनिदिनु, अब हामी रिलिजको मुखमा छौँ नगर्नु गयो।
यस्तो नेपाल, हाम्रो देश नेपाल होइन, विश्वमा धेरै देश छन् र हरेक देशका संविधान पनि परिवर्तनशील छन्। नाम भनेको त एउटा तुच्छ कुरा हो, सानो कुरा हो। त्यसकारण अब समय क्रमसँगै त्यसको त्यो स्टोरीको डेभलपमेन्ट अनुसार चाहिँ खोकबहादुरको डन्डी बियो अलिकति म्याच नहुने भएको हुनाले हामीले चाहिँ डमरुको डन्डी बियो बनाएर चेन्ज गरे हो, त्यति मात्रै हो।
खगेन सरलाई एउटा क्वेसन, तपाईँले यो खेलकुद सम्बन्धी विषय उठाउनु भयो डन्डी बियो होइन, डन्डी बियो भन्दा फुटबल क्रिकेटहरू बढी बिक्थ्यो होला, डन्डी बियोलाई चाहिँ किन रोज्नुभयो यो चाहिँ तपाईँको आफ्नै?
यस्तो मलाई चाहिँ मोमो खान लागेको बेलामा आलु चाहिँ किन खानु भएन भने जस्तो भयो। अब कुनै विषयमा मौलिक, एउटा विषयमा मौलिक फिल्म बनाउन थियो, फुटबल हाम्रो मौलिक खेल होइन, मौलिक खेल डन्डी बियो भएको हुनाले स्वाभाविक हिसाबले त्यसलाई मौलिक फिल्म बनाउनलाई त्यो आफै पनि कम्प्लिमेन्ट गर्ने भयो डन्डी बियोलाई। र डन्डी बियो यति रोचक खेल छ, तपाईँहरू सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ, किनभने हामी आफ्नो ढङ्गले सबैजना खेलेका छौँ डन्डी बियो, तर त्यो त्यसको प्रपर नियममा बसेर त खेलिएको छैन। मै खेलेको थिइनँ, एक महिना ट्रेनिङ लियौँ हामीले। यति रमाइलो खेल छ कि कोही टिम त्यो डन्डी बियो फिल्म सबैले हेर्नुहुन्छ पक्कै पनि, हेरेपछि डन्डी बियो त गजब हुँदो रहेछ खेल्ने भन्ने लाग्यो भने म त्यो डन्डी बियो टिम बनाउन चाहिँ ओपन छु।
यो डन्डी बियो कति मान्छेहरूलाई चाहिँ थाहा छ भन्ने विषयमा तपाईँले केही जानकारी राख्नु भएको छ? कतिजनाले
नेपालको लगभग मोर देन 80% पपुलेसनलाई थाहा छ जस्तो लाग्छ मलाई। रिसर्च हामीसित डाटा छैन, तर मभन्दा मुनिको जेनेरेसनले पनि खेलेका छन् सबैले भनेपछि अब त्योभन्दा तलको जेनेरेसन त कति पो होला होइन, लगभग मोर देन 80% चाहिँ थाहा छ जस्तो लाग्छ मलाई।
अब मेरो चाहिँ जम्मा 3वटा मात्रै जिज्ञासा छ।
ए तिनवटा अझै, यो त अन्याय भयो नि हजुर।
जस्तो यो डन्डी बियो खेल्दाखेरि कतिपय हामीले सानोमा खेल्दाखेरि कहिले चाहिँ आँखैमै लाग्ने, टाउकोमा लाग्ने, टुक्लिको उठ्ने, कतिको त आँखै पनि फुट्ने हुन्थ्यो। तपाईँले रिहर्सल गर्दा, सुटिङ गर्दा त्यो खालको घटनाक्रम भयो कि भएन?
भए भयो।
भयो। ओके, सेयर गरिदिनुहोस्।
त्यो के भयो भने हामी चाहिँ सुटिङको क्रममा यहाँ यो ट्रेनिङको अवधिमा चाहिँ लक्ष्मी बर्देवालाई चाहिँ यहाँ लाग्यो, कुममा छाला नै गयो बिचरा, उसको चोट लाग्यो। अनि सुटिङको बेलामा चाहिँ हामी घले गाउँमा मेरो चाहिँ यहाँ लाग्यो तर ड्यामेज भएन, मेरो त्यो बियोले यस्तै यसरी लाग्यो, एकदमै जोडले लाग्यो, धेरै एकछिन हामी बस्नै पऱ्यो। अनि मेनुकाको चाहिँ यहाँ लागेर उसको ड्यामेज नै भयो, सुटिङ नै एक दिन भनौँ एक दिन 3-4 घन्टा हल्ट गर्नु पऱ्यो। त्यसपछि अनि अर्को आसामजीलाई पनि लाग्यो, यहाँ निधारमा लागेर टुटुलको उठाइदियो, यति चाहिँ भयो। तर कस्तो हो भने मान्छेले त्यो धेरै जसो गाउँमा चाहिँ यो त आँखा फुट्छ, यो खेल्न हुँदैन भन्दो रहेछ होइन। तर के भने फुटबल खेल्दा नि त खुट्टा भाँचिएको केस छ नि। कुनै चिज अलि जोखिमपूर्ण छ भने त्यसलाई प्रोटेक्ट गरेर राम्रोसँग खेल्ने हो कि त्यो चिजै फालिदिने हो त होइन। बाउको ढाडमा चाहिँ एउटा पिलो आयो भनेर बाउलाई फालिदिने कि पिलोलाई चिरेर फाल्ने?
खासमा खगेन्द्र लामिछानेले चाहिँ रियल ठ्याक चाहिँ कति लगाउनु हुँदो रहेछ? सुटिङको दौरानबाट कति सिक्नुभयो तपाईँले?
मैले 9सम्म लगाएँ।
9सम्म लगाउनु। अनि थ्रो गर्दाखेरि चाहिँ कतिसम्म थ्रो गर्नु?
ए त्यो त कहाँ कहाँ पुऱ्याइयो नि, टाढै टाढै कटाइयो नि।
अब मेरो दुईवटा जिज्ञासा बाँकी छ खगेन्द्र सर।
त्यो एरिया कराइदियो होइन, एरिया बाउन्ड्री नै कटायो।
हजुर
अब यो नेपालमा खेल सम्बन्धी त्यति धेरै फिल्म त बनाएका छन्, तर जति बनेका छन् कमर्सियल रूपमा अहिलेसम्म सक्सेस भएको हिस्ट्री छैन।
छैन,
यसलाई कमर्सियल्ली सक्सेस हुन्छ भनेर तपाईँहरूले कतिको विश्वास छ?
अत्यन्त विश्वास छ। किनभने हिजो जस्तै हिजो क्यारेक्टर बेस्ड फिल्म बनाउँदा पनि त्यस्तै जोखिम थियो। टलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद धनपति, ती चाहिँ व्यावसायिक हिसाबले पनि आफ्नो लगानी सुरक्षित गरेर हामीलाई चिया खाने पैसा पनि दिए। त्यसकारण यसमा पनि हामीलाई त्यो पुरा आशा छ, हामी पुरै विश्वास छ, किनभने यो लसमा जाँदैन।
मात्रै? मेरो लास्ट क्वेसन, अहिले तपाईँले देखिहाल्नुभयो यहाँ हाम्रो सामाजिक सञ्जाल विशेष गरी युट्युबको साथीहरू कति धेरै तपाईँहरूलाई माया गर्नुहुन्छ भनेर। मिडियामा तपाईँहरू प्रमोसनमा आउँदाखेरि चाहिँ विशेष गरी तपाईँले नै भन्नुभएको थियो रे, म पेपर र टेलिभिजनलाई चाहिँ म इन्टरेक्सन गर्छु, तर इन्टरभ्यूको साथीहरूलाई चाहिँ म दिँदिनँ इन्टरभ्यू भन्ने खालको कुरा गर्नुभएको थियो अरे। हामीले तपाईँलाई किन बायस गर्नुभयो? तपाईँले हामीलाई किन बायस गर्नुभयो?
ए यस्तो बायस कुरा होइन, स्वाभाविक रूपले म आज यति राम्रो औपचारिक हिसाबले कुराकानी भयो, बडो इन्ट्रेस्टिङ कुराकानी भयो, तर यस्तो इन्ट्रेस्टिङ कुराकानी बहुत कम हुन्छ। मेरो बिटर एक्सपिरियन्स छ, किनभने त्यो थम्बनेल भन्छ नि, त्यसमा राख्नलाई अनेक खालका त्यो उल्टापाल्टा क्वेसन सोधेर होइन, त्यस्तो अब मान्छेलाई चाहिँ अलिकति मैले धेरै हेर्छु नि त, मैले हेर्नु त हेर्छु नि त, किन नहेर्ने, हेर्छु नि।
हेर्नुहोस्, हेर्नुहुन्छ।
अनि त्यो तर भित्र हेऱ्यो केही पनि हुँदैन कि, त्यो विषयमा केही पनि हुँदैन। त्यो चाहिँ एउटा जर्नालिजमको इथिकले गर्न दिन्छ कि दिँदैन त्यो चाहिँ सोच्नुपर्छ है। यो चाहिँ अलिकति आज कति राम्रो भलाद्मी पाराले कुराकानी भयो, मलाई यति धेरै खुसी लाग्यो। यस्तै भलाद्मी पाराले कुराकानी हुन्छ भने I'm always ready.
Thank you so much.
मैले खगेन दाइलाई यस्तै प्रश्न गरेँ होइन, जस्तो उत्सवकै प्रश्नमा भलाद्मी पाराले कुराकानी हुन्छ भने चाहिँ दिन्छु भन्नुभयो, त्यसै बायसै गर्छु दिँदै दिन्न भन्ने प्रतिक्रिया चाहिँ किन दिनुभयो त अगाडि? युट्युबको साथीहरूले त अन्तर्वार्तै दिन्न भन्नुभएको थियो भन्ने कुराहरू
त्यस्तो यस्तो युट्युबलाई दिँदै दिन्न भन्दा पनि किनभने मेरो एक्सपिरियन्स अनुसार बोल्ने हो नि त म, होइन।
त्यो त फेरि तपाईँले पनि सेलेक्ट गर्ने होला नि त, कसलाई दिने कसलाई नदिने
त्यो त मैले कहाँ सबैलाई चिन्छु त। अनि आज तपाईँहरू सबै आउनु भएको छ, मैले तपाईँलाई दिन्छु भनेर यहाँबाट टाउको पिक गरेँ भने is it fair?
होइन, कसलाई दिने कसलाई त तपाईँहरूको रिसर्चमा त होला नि त। होइन, is it fair भन्ने कुरा आएन नि त। तपाईँले आफै हेर्छु भन्नुभयो कुन राम्रो कुन नराम्रो हुन्छ त सेलेक्ट गर्न त तपाईँ तपाईँ आफै सञ्चारकर्मी
होइन होइन, छ त्यहाँ। यस्तो हेर्नुहोस्, एउटा कुरा के भने म त एकदम स्पष्ट बोल्ने हो, तपाईँले जसरी लिनुहोस् त्यसमा केही फरक पर्दैन मलाई, न तपाईँहरूलाई फरक पर्छ होइन। तपाईँहरूका आफ्ना थम्बनेल कि के भन्छ जे होस् आफै चेक गर्नुहोस् एकपटक, त्यसपछि तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्, त्यसपछि सबै कुरा थाहा हुन्छ।
कि सबै होइन, कि सबै थम्बनेल सबैसँग एउटै पनि हुन्छ।
मैले केही भन्नुपर्ने कुरै छैन यसमा। होइन होइन, हेर्नुहोस् न तपाईँहरू, मलाई यो सोध्न जरुरी नै छैन किनभने सबै युट्युबमा छ, तपाईँहरू हेर्नुहोस् होइन। त्यसकारण यो आज चाहिँ मलाई असाध्यै खुसी लाग्यो, साँच्चै नै खुसी लाग्यो, म धेरै खुसी छु, thank you भन्छु सबैलाई। र यो सौहार्दता भनेर तपाईँले जहिले पनि एकदम चक्लेट जस्तो गुलियो प्रश्न सोध्नुहोस्, म एकदम अझ त्यो सुन्तला कलरको त्यो फ्लेभरको मिठो उत्तर दिन्छु भन्न खोजे होइन।
तपाईँले आफूलाई लागेको प्रश्न सोध्न सक्नुहुन्छ, तर त्यो विवादास्पद कुरा जो मान्छेको मनमा हुँदैन, तर तपाईँले सोधेपछि केही त भन्नुपर्छ नि, कोही मान्छे अलि हडबडाउँछ, त्यो त फेयर हुँदैन जस्तो लाग्छ है।
मेरो प्रश्न फेरि छ, मेरो पनि छ। जस्तो यहाँहरूले यो खालको फिल्म बनाउनु भएको छ, गभर्मेन्ट स्तरमा चाहिँ अब यो खेललाई फेरि राष्ट्रिय खेलको रूपमा स्थापित गराउन तपाईँहरूको तर्फबाट पहल हुन्छ कि हुँदैन? र दोस्रो कुरो चाहिँ ट्याक्स फ्रीको कुरो के, नेपालमा यो कल्चर सुरु गर्ने कि नगर्ने, के छ योजना as a production team?
tax free भन्नाले मैले कुरा बुझिनँ।
जस्तो भोलि यो एउटा राष्ट्रिय खेलको विषयमा चाहिँ फिल्म बनिरहेछ नि त, यो विषयमा गभर्मेन्टलाई चाहिँ तपाईँहरूको लेटर जान्छ जाँदैन, या डेलिगेसन जान्छ जाँदैन?
यो त प्रोड्युसर साहबले भन्ने उत्तर हो होइन। अर्को कुरा खेललाई प्रवर्धन गर्ने कुराको विषयमा हाम्रो इन्ट्रेस्ट हो कि एउटा राम्रो फिल्म बनाऊ भन्ने इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ म अलिकति भन्न सक्छु। धेरै चाहिँ त्यो छेतेनजीसित हामी विनोदजीसँग कुराकानी हुँदाखेरि यो छलफल चलिरहेको छ। कस्तो भने हामी फिल्म मेकर हौँ, कुनै खेललाई प्रवर्धन गर्ने हामी खेलकुद असाध्यै खेलकुद प्रेमी होइन होइन, तर देशमा एउटा मौलिक चिज छ त्यो हराउन लाग्यो भने त्यो चिजलाई यो बचोस् भन्ने ध्येय चाहिँ हामी एउटा आर्ट गर्ने मान्छे भएको नाताले हाम्रो पनि दायित्व हो। संस्कृतिमाथि पनि काम गरिन्छ, कलामाथि काम गरिन्छ भने त्यो चिजलाई बचाउनु पनि हाम्रो अलिकति भूमिका हुन्छ कि भन्ने पक्कै पनि हो त्यो होइन। तर हाम्रो खेललाई यसलाई प्रवर्धन गरेर फेरि यसलाई क्रान्ति गरेर त्यो डन्डीबियो चाहिँ नेसनल गेमै ल्याउनुपर्छ, नत्र हामी छोड्नेवाला छैनौँ भन्ने कुरा होइन होइन। हामीलाई मौलिक विषय चाहिएको थियो, नेपालीलाई थाहा भएको विषय चाहिएको थियो, जो चिजले आफूलाई नेपाली हरेक नेपाली नागरिकलाई कनेक्ट गर्न सकोस्, त्यो चिज हामी डन्डीबियोलाई देख्यौँ। त्यसकारण त्यो माथि एउटा पारिवारिक कथालाई त्योसँग जोडेर एउटा फिल्म बनायौँ, त्यति मात्रै हो। अर्को कुरा चाहिँ ट्याक्स फ्रीको कुरा त अब यो डन्डीबियो राष्ट्रिय खेलै नरहेपछि कसरी ट्याक्स फ्री देला र सरकारले? यो चाहिँ विनोद दाइले भन्नुहुन्छ है। क्या हुन्न अहिले भन्यो भने त तपाईँ कहाँ जानुहुन्छ फिल्म हेर्दा?
कुन फिल्म?
त्यो कुरा चाहिँ फिल्म हेर्दा अझ इन्ट्रेस्टिङ हुन्छ तपाईँलाई नै। अहिले भनेन भनेर दुःख नमान्नुहोस्, किनभने तपाईँ फिल्म हेर्न जाँदा आउँदा तपाईँ आफैलाई इन्ट्रेस्टिङ नलाग्न सक्छ फेरि होइन।
सरकार सचेत हुन्छ कि हुँदैन त यो फिल्म हेर्दाखेरि?
यो यस्तो हो, अब जस्तै मौलिक चिज जोगाउने कुरामा सरकार र हरेक नागरिक सचेत हुन जरुरी छ। हामीले हाम्रो तर्फबाट गर्न सक्ने काम हामीले गऱ्यौँ। विनोद गुरुङ लगायत नोर्बु छिरिङजी अनि हाम्रो छेतेनजीको कम्पनी, तिनजनाको कम्पनी हो सायद, त्यो कम्पनीले 1.5 करोडभन्दा माथि खर्च गरेर एउटा गेममाथि गेमको विषयलाई जोडेर एउटा इन्ट्रेस्टिङ पाराले हाम्रो मौलिक चिजलाई उठाएको छ फिल्ममा भनेदेखि अब त सरकारले सोच्न आवश्यकता छ कि छैन, त्यो चाहिँ उहाँहरूले सोच्ने हो। हाम्रो कम्प्लेन केही पनि हुँदैन, हुन्छ र विनोद दाइ? हुँदैन है। हाम्रो कम्प्लेन केही हुँदैन। हाम्रो गर्ने, हामीले सक्ने र गर्न सक्ने चिज हाम्रो क्षमता, दक्षता र आर्थिक कुराले भ्याएसम्म चाहिँ यो टिमले गरेको छ। अब चाहिँ तपाईँहरूको हातमा छ, सरकारको हातमा छ सबै।
अन्त्यमा त्यो डन्डी बियोसँग रिलेटेड ड्रेस हुँदो रहेछ कि रहेनछ तपाईँले त्यहाँ अध्ययन गर्दाखेरि?
नेपालमा फुटबल खेल्न सुरु हुँदा फुटबलको ड्रेस थियो कि थिएन? तपाईँलाई प्रश्न।
पहिला त यतिकै लगाएर खेल्थ्यो नि।
यहाँ जुन रेकर्ड राखेको छ नि, भन्नुभयो नि तपाईँले एउटा स्पोर्ट कोड पनि रेडी गरिदिएको छ, पढ्दाखेरि
त्यो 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 एकदम त्यो चिजलाई फिल्ममै इन्ट्रेस्टिङ पाराले युज गरेको छ क्या, त्यो चाहिँ मजा आउँछ, सँगै हेरौँला film.
ओके thank you. मलाई एकदमै यो 2074 सालको सबैभन्दा उत्कृष्ट ट्रेलरमा तपाईँहरूको ट्रेलर लागेको छ। पर्सनली भन्नुपर्दाखेरि चाहिँ शुभकामना छ यहाँहरूलाई।
धन्यवाद, एकदम धन्यवाद, धन्यवाद।
धन्यवाद।